गाइस, म रेडी भइसकेँ एन्ड म तपाईँलाई लानेछु बाइक राइडमा अब एकछिनमा। सो अहिले म छु सनी साइड 55 स्ट्रिटमा एन्ड तपाईँलाई म लानेछु 865 स्ट्रिटसम्म। यहाँबाट आधी घन्टाको डिस्टेन्समा छ। सो यहाँको रोड, यहाँको साइकल रोड एन्ड त्यसपछि दायाँ बायाँको एरियाबारे तपाईँलाई म बताउने छु आज। So let's go.
So guys, आज साइक्लिङ गर्नको लागि एकदम बेस्ट छ वेदर। आज एकदम घाम लागेको छ, तर हावा पनि अलिकति बेसरी चलेको छ। सो अलिकति चिसो, अलिकति तातोको साथ तपाईँलाई म लानेछु आज मेरो जर्नीमा।
चिसो हावा एकदम चलिरहेको छ गाइस। अब
र यहाँको साइकल लेनको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्रिन कलरमा चाहिँ सानो एउटा रोड जस्तो बनाएको हुन्छ, यसलाई छुट्याएर साइकल लेनको लागि। एन्ड स्पेसली यहाँको साइकल लेन चाहिँ प्रायः सबै रुटतिर चाहिँ एभाइलेबल छ। अनि अहिले यो साइडमा देख्नुभएको चाहिँ यहाँ फुड ब्याङ्क हो। यहाँ त चाहिँ मान्छेले फुड डिस्ट्रिब्युसन गर्छ। कुनै कुनैले चाहिँ लोकल मानिसहरू आएर यता चाहिँ आफ्नो सामानहरू चाहिँ बेच्छ यता। One wheeler bike. Cycle लेनमा चाहिँ मान्छेले skate boarding, one wheeler bike riding तपाईँले देख्नु भएको जस्तो अनि साइक्लिङ गर्छन्। यहाँनिर डेलिभरी गर्नेहरूले इलेक्ट्रिक साइकल चाहिँ खुब कुदाउँछ साइकल लेनमा। गाडीहरू फाटोफुटो कुदिरहेको छ आज र त्यस्तै यो कोभिडको इफेक्ट भनेको। यो बिल्डिङ देख्नुभएको चाहिँ म्यानह्याटनको बिल्डिङ हो, जुन हामी सिटी पनि भन्छौँ। सो मेन सिटी भनेको म्यानह्याटनमा पर्छ यता चाहिँ। यस्तो गार्बेज पनि कहिलेकाहीँ भेटिन्छ, त्यसैले चाहिँ अलिकति केयरफुल भएर हामीले कुदाउनु पर्ने हुन्छ। यो चाहिँ अहिले म मेन बाटो आइसकेँ साइकल लेन हुँदै। सो यो माथि देख्नुभएको ब्रिज चाहिँ त्यहाँ माथिबाट ट्रेन कुद्छ एन्ड यो चाहिँ हाइवे, हामी यसलाई हाइवे भन्छौँ यता।
अनि यहाँ चाहिँ गाडीहरू एकदम स्पिडमा कुद्छ, त्यसैले चाहिँ प्रोटेक्सनको लागि रेलिङहरू पनि एकदम बलियो बलियो राखेको छ यता। यहाँ न्युयोर्कमा चाहिँ ट्रेन भएर चाहिँ अलिकति एकदम ट्रान्सपोर्टेसन एकदम इजी बनाएको छ यता काममा जान आउन अनि यहाँको लोकल मान्छेहरूलाई। सो यहाँ लोकल ट्रेनहरू पनि एकदम बिजी हुन्छ, तर अहिले चाहिँ लोकल ट्रेन पनि एकदम खाली, लगभग 95% इम्टी भएको भन्ने मैले न्युजमा पढेको थिएँ। सो साइकलको लागि चाहिँ कुनै प्रब्लम छैन, आफ्नै लेन छ। सो आउने जाने अनि जगिङ गर्न, साइक्लिङ गर्न चाहिँ एकदम इजी बनाएको छ यो साइकल लेनले गरेर चाहिँ। सो मान्छे जगिङ गर्न, एक्सर्साइज गर्नलाई चाहिँ एकदम इजी यो लेनले गरेर। यो बाटो क्रस भएपछि चाहिँ एउटा ब्रिज आउँछ, जुन चाहिँ यहाँ एकदम लामो ब्रिज हो। त्यसको बारेमा डिटेलमा म तपाईँलाई बताउने छु। त्यो ब्रिज चाहिँ एकदम लामो, अनि त्यसलाई क्रस गरेर चाहिँ हामी म्यानह्याटन पुग्छौँ, जुन चाहिँ हामी यहाँको सिटी एरिया भन्छौँ। त्यसको बारेमा म तपाईँलाई बताउने छु अब एकछिनमा। यहाँबाट अब लेफ्ट लिनेछु र त्यो ब्रिजमा म पुग्नेछु। यो ब्रिज चाहिँ यहाँको एकदम पुरानो र लामो ब्रिज हो। सो यो बाटोमा चाहिँ साइकलहरू र पदयात्री मात्रै कुद्न पाउँछ र साइड साइडमा चाहिँ गाडीहरू एकदम स्पिडमा कुद्छन्। यो ब्रिजको कुरा गर्नुपर्दाखेरि यो ब्रिज चाहिँ लगभग 111 वर्ष पुरानो ब्रिज हो। सन् 1909 मार्च 30 का दिन खुला गरेको यो ब्रिजको लम्बाइ चाहिँ 3724 फिट अनि 6 इन्च, यानि कि 1135.2 मिटर रहेको छ र यसको चौडाइ रहेको छ 100 फिट, यानि कि 30 मिटर। यो ब्रिजको अफिसियल नाम भनेको चाहिँ 8 गोज क्विन्सबोरो ब्रिज हो र यसलाई क्विन्सबोरो ब्रिज अथवा 59 स्ट्रिट ब्रिज पनि भनिन्छ। यो ब्रिजको विशेषता भनेको चाहिँ यो डबल डेक ब्रिज हो, यानि कि दुई तले ब्रिज, जसलाई चाहिँ अप्पर लेभल र लो लेभल भनिन्छ यता। यसमा चाहिँ टोटल 9 लेन छ, जसमा 4 लेन चाहिँ अप्पर लेभलमा छ भने 5 चाहिँ लो लेभलमा छ र एउटा लेन चाहिँ पैदल यात्री र साइकल यात्रीहरूलाई छुट्याएको छ। यो ब्रिजको तलतिर न्युयोर्कको इस्ट रिभर बगेको छ भने यो ब्रिज चाहिँ रोजवेल आइल्यान्ड क्रस हुँदै म्यानह्याटनको अप्पर इस्ट साइडमा गएर जोडिन्छ। र म अब म ब्रिज क्रस भएर चाहिँ अब मेन स्ट्रिटमा आइसकेँ। यो चाहिँ इस्ट म्यानह्याटन भन्छ यता। यहाँ चाहिँ गाडीको चाप एकदम धेरै हुन्छ, सो एकदम केयरफुल भएर चाहिँ कुदाउनु पर्ने हुन्छ। यो चाहिँ 60 स्ट्रिट यताको। यहाँ चाहिँ सिग्नलमा एकदम केयरफुल हुनुपर्छ। यहाँको मान्छे एकदम हर्न बजाउँछ। हाम्रो काठमाडौँमा चाहिँ हर्न निषेध गरे पनि यहाँ त चाहिँ सानो एक सेकेन्ड दुई सेकेन्ड रोक्यो भने मान्छेले एकदम हर्न बजाएर बस्नै दिँदैन। सो म आफ्नो लेनमा चाहिँ आफ्नो जर्नी गर्दैछु यता अहिले। तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू खासै त्यस्तो छैन, पसलहरू पनि फाटाफुट्टा मात्रै खुलेको छ आफ्नो रिस्कमा। तर गभर्मेन्टले चाहिँ खोल भनेको छैन, तर आफ्नो रिस्कमा चाहिँ कोही कोही मान्छेहरूले चाहिँ खुलेको छ। कुनै जस्तै रेस्टुरेन्टहरू चाहिँ पिकअप एन्ड गो भनेर। यो साइडमा साइकल देखिरहनु भएको चाहिँ यहाँको सिटी बाइक हो। यो चाहिँ तपाईँले रेन्ट गरेर मोबाइलमा अथवा त्यहाँनिर टिकट काटेर चाहिँ केही घन्टाको लागि चाहिँ रेन्टमा लिएर साइकल कुदाउन सक्नुहुन्छ सिटीभरि। सो तपाईँ देख्न सक्नुहुन्छ कि बाटो एकदम खाली छ अहिले, गाडीहरू फाटाफुट कुदेको छ। एन्ड म पनि 65 मात्रै जानुपर्छ, त्यहाँबाट म युटर्न लिएर आफ्नो घर आउँछु फेरि। यो सबै पार्क गरिएको गाडी हो, यो बाटोमा कुदेको गाडी होइन। सो गाइज, एउटा ब्लकपछि अब मेरो जर्नी सिद्धिन्छ, यानि कि हाम्रो जर्नी सकिन्छ यहाँसम्म E65सम्म। सो गाइज, यस्तै नै अरू भिडियोहरू तपाईँ चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा बताउनु होला र अरू कस्तो कस्तो भिडियो तपाईँलाई हेर्न मन लाग्छ मलाई भन्नुहोला। Thank you for watching and see you next video. Jay Nepal.